सो मलाई चाहिँ अरू के एउटा सोध्नु थियो भने, like, 'cause I think this I struggle with a lot in terms of how do you detach with people. I struggle with एकदमै, होइन, एकदमै, to a point where I need to take a huge step in my life just to get out of that situation. So if you can recommend something, how would people detach? How is it easier? How do you make it easier?
Easier भन्दाखेरि पनि होइन, म चाहिँ कस्तो छु जस्तो लाग्छ भने नि मलाई, म मान्छेको लागि अगेन म जे गर्नु पनि तयार हुन्छु। If I म तिमीलाई एकदम माया गर्छु भने म तिमीलाई जे पनि गर्नु तयार हुन्छु, but at the same time त्यो भएन भने मलाई मान्छे कट अफ गर्न इजी हुँदैन, इजी नै गाह्रो हुँदैन क्या मलाई चाहिँ। यदि वान पोइन्ट अफ टाइममा गएर चाहिँ I feel like okay तिमी चाहिँ ठिक छैन रहेछौ भन्यो भने कट अफ गरिदिन मलाई चाहिँ गाह्रो भएन क्या। सुरु सुरुमा चाहिँ पहिला पहिला चाहिँ कस्तो एकदमै होइन, लाइक म चाहिँ ला त्यो मान्छे यसरी छुट्यो भने त के हुन्छ होला भनेर सोच्थेँ भने, तर अहिले चाहिँ मलाई मान्छेहरू कट अफ गर्नु त्यति गाह्रो चाहिँ हुँदैन।
अनि कतिजना मान्छेहरूले चाहिँ के भन्छ रहेछ भन्दा, अब मेरो लागि चाहिँ कहिले प्रब्लम भएन इन टर्म्स अफ अब yes, I have had, let's suppose, bad relationships with people, friends or family or whatever, तर कतिजना making new relationship is hard because उनीहरूको पास्ट एकदम नराम्रो छ। तर for me, I never looked at it that way के। तपाईँले अघि भने जस्तै watching an individual as an individual, होइन? अनि कति मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ because यस्तो बेलामा चाहिँ पास्टमा भएको थियो अनि अब चाहिँ यस्तै हुनसक्छ भने एकदम एकदम सेन्सिटिभ, एकदम सेन्सिटिभ।
केयरफुल केयरफुल।
अनि त्यसमा चाहिँ अब कसरी चाहिँ उनीहरूले अब मलाई चाहिँ त्यो प्रब्लम कहिले थिएन। What do you think can be a solution for them in terms of कसरी उनीहरूलाई trusting new people would be सजिलो?
मैले भने नि डिजर्भिङ चान्स दिने हो क्या, म त त्यही नै भन्छु, किनभने not everyone is going to turn out the same as the person that hurt you नि त। अब हरेकचोटि नै तिम्रो सर्कलमा चाहिँ सबैजना तिमीलाई त्यस्तै नै ट्रिट गर्नेछ भने चाहिँ it's high time you find a new circle भन्छु म चाहिँ। अब हरेकचोटि तिमी त्यस्तै मान्छेसँग ठोकिरहेछौ भने चाहिँ maybe it's time to evaluate yourself as well. तिमीले त्यो कुरालाई इन्भाइट गर्नलाई के गरिरहेछौ भनेर क्या, आफ्नो लाइफमा इन्भिटेसन दिनको लागि सेल्फ चेक पनि गर्नुपर्छ, अनि अब सर्कल पनि के कस्तो छ त्यो पनि एकदम नै हेर्न पर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
So being aware of the circle. अनि कहिलेकाहीँ किनकि कस्तो थियो भने मेरो फर इक्जाम्पल म कलेजमा स्कुलमा हुँदाखेरि everything was so toxic for me grade 7, grade सेभेनतिर, होइन? Once I switch school, then I thought ए यो पो नर्मल रहेछ। तर फर मी त्यति बेला त त्यो होल स्कुल नै, स्कुलको साथीहरू नै वाज मेरो लाइफ।
किनभने कतिपय पार्टमा त अब त्यो कस्तो नराम्रो सिचुएसनबाट अरू लाइक टक्सिक सिचुएसनबाट गइरहेको हुन्छ, तर यस्तो नर्मलाइज भइसकेको हुन्छ लाइफमा कि माइन्ड गरिँदैन। तर when you are put in a situation जहाँ चाहिँ एकदमै हेल्दी सिचुएसन भन्छौँ नि हामीले, त्यो भएपछि छक्क पर्ने कि ला यस्तो पो हो, खास गरी त मैले फेस गरिरहेको त टक्सिक पो हो भन्ने कुरा लेट रियलाइजेसन पनि हुन्छ क्या मान्छेलाई चाहिँ, त्यो कारणले गरेर।
ट्रु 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 त्यो लेट फिगर आउट पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ आफूलाई के भइरहेको छ नर्मल लाग्छ, तर sometimes that's not normal रहेछ। त्यो रियलाइज गर्दाखेरि झन् माइन्ड फक हुने रहेछ कि।
ला भनेर मैले त्यति बेला किन केही गरिनँ, किन सहेँ भन्ने चाहिँ हुन्छ क्या, त्यो चाहिँ हुन्छ।
तपाईँलाई धेरै गाह्रो भयो जस्तो।
होइन, ठिक छ ठिक छ।
एलेग्रा खाने हो कि दी?
न न एक्सेप्ट, मैले एन्टिबायोटिक खाइरहेको छु क्या यो
ए अनि तपाईँले त्यो देखिसकेपछि मलाई कस्तो ऊ भयो, ऊ गाह्रो भयो नि त तपाईँलाई।
ठिकै छ, तर त्यही हो, आफूलाई सेल्फ इभ्यालुएट गर्ने। अनि अब कन्सटेन्टली अब सबै मान्छे नै त्यस्तै छ भनेर मेबी आफूलाई पनि इभ्यालुएट गर, तिमीले त्यो कुरालाई इन्भाइट गर्नको लागि के गरिरहेछौ भनेर, अनि सर्कललाई पनि हेर, चेक गर।
I think attachment के भन्छ त्यसलाई, त्यो प्याटर्न फिगर आउट गर्ने कहिलेकाहीँ भन्छ नि, I think त्यो आइडेन्टिफाई गर्नलाई पनि मलाई त गाह्रो हुन्छ मलाई त। तर अब probably I will seek help in terms of the प्याटर्नको लागि चाहिँ, किन चाहिँ सेम सिचुएसनमा पुगिरहेको छु जहिले खालको जस्तो क्या।
मेबी अब तिमीले पनि आफ्नो साइडबाट केही गरिरहेछौ कि त्यो सिचुएसनमा पुग्नको लागि, to end up in the same situation again and again.
Are you allowing that to happen in your life? त्यो कुरा पनि इभ्यालुएट चाहिँ गर्न पर्यो क्या। म चाहिँ आजकल धेरै क्वेसनहरू अरू धेरै कुराहरू चाहिँ म चाहिँ कसरी गर्छु भने आफूलाई क्वेसन गर्न थालेको छु क्या आजकल चाहिँ। Did I do something? Maybe मैले कुनै कुरा डिफ्रेन्ट गरेको भए things would have turned out different कि भनेर अरूलाई ब्लेम अरूलाई हेर्नु अगाडि चाहिँ म पहिला आफूलाई हेर्न थालेको छु क्या। त्यो भन्छ नि, अगेन मेरो हजुरआमा यस्तो यस्तरी पोइन्ट गर्दाखेरि तिनवटा औँलाले आफूलाई पोइन्ट गरिरहेछ वाला, यसरी पोइन्ट, तिनवटाले आफूलाई पोइन्ट गर्दा यसरी तपाईँले के भन्नु भइरहेछ, आफूले आफूलाई हेर्नु भएको छ तपाईँले?
मलाई पोइन्ट गर्छ। लास्ट टाइमको जस्तो रिस धमालाको थियो कि।
Rest in peace, my grandma. मेरो grandma is dead already होइन तर rest in peace माझी।
Do you think people, let's suppose parents or brothers, sisters who do something for their child, do you think it's good for them to expect something out of them?
Human being भएपछि एक्सपेक्टेसन्स त हुन्छ। एक्सपेक्टेसन्स भएन भने त अब मान्छे होइन, त्यस्तो त नभनौँ, तर एक्सपेक्टेसन हुन्छ क्या। त्यो नोइङली म केही एक्सपेक्टेसन राख्दिनँ भने पनि अब यदि सर्टेन टाइममा गएर त्यो मान्छेले केही गर्दैन भने मनमा हल्का चसक्क चाहिँ हुन्छ क्या।
हुन्छ।
मेबी अब त्यो लाइक बिगवाला हर्ट हुँदैन होला, म एक्सपेक्टेसन्स राख्दिनँ भनेर त्यसरी सोचेर हिँडेको छ भने चाहिँ मेबी हर्ट हुँदैन होला। तर कतैवटामा त त्यो मुखले भनिँदैन होला एक्सपेक्टेसन्स राखेको छु भनेर, तर त्यो एक्सपेक्टेसन हुन्छ क्या। मान्छे भएपछि एक्सपेक्टेसन हुन्छ क्या।
ट्रु। मलाई अर्को एउटा के जोड्न मन लाग्यो भने, I want to clip this and put it in my Instagram कि because कतिजना तपाईँलाई थाहा छ, you also meet a lot of people होइन, अनि sometimes we meet so many people that we forget who is like, त्यो थाहा नै हुन्न कि।
अँ।
फर इक्जाम्पल सोसियल मिडियामा चाहिँ बोलिरहेको हुन्छ तर कहिलेकाहीँ मुख देखिरहेको हुन्न होइन, अनि रियल लाइफमा भेट्छ अनि we completely ignore it because अब दिमाग त क्लिक भएको छैन नि त त्यही मान्छे हो भनेर। अनि sometimes people take it up to heart रहेछ, which is problematic because for us it's like A normal मान्छे, नथिङ, हाम्रो दिमागमा के गइरहेको हुन्न, कहिलेकाहीँ गाह्रो भइरहेको हुन्छ रिच आउट गर्नु कज त्यति क्लोज हुन्न, अनि कहिलेकाहीँ हो कि होइन जस्तो पनि लाग्छ। अनि I think if people kind of have to know होइन, अब उनीहरूलाई थाहा नै छ भए अलिकति I think सजिलो हुन्छ जस्तो लाग्छ क्या।
होइन, अब तिमीले त्यो कुरा रियलाइज गर्छौ भने होइन, अब जस्तै तिमीले भन्यौ नि कुरा गरिरहेको हुन्छ तर you can not put face to the name भने पछि, तर पछि तिमीलाई रियलाइज भयो भने as simple as you just apologize कि अँ मैले तिमीलाई देखेँ तर मेरो माइन्डमा चाहिँ ठ्याक्क त्यो नेम र तिम्रो ऊ नै क्लिक भएन, त्यो कारणले गर्दा I did not come to talk, I'm so sorry भनेर भन्ने नि।
तर कहिलेकाहीँ थाहा हुन्न कि, थाहा नै हुन्न त्यो मान्छेलाई भेटेको छ भने, अनि पछि कहिलेकाहीँ थाहा हुन्छ, तर कहिलेकाहीँ चाहिँ देखे हो कि होइन, हो क्या होइन जस्तै हुन्छ।
हो भने नि सोध्ने, डिरेक्टली सोधिदिने। म चाहिँ के भन्छु भने या अब पछि गएर भन्छ भने पनि be humble, be down to earth and just apologize and say sorry भनेर। सरी भन्नै गाह्रो छ है। I think a lot of people have hard time saying sorry जस्तो लाग्यो क्या।
तर फेरि मलाई चाहिँ ऊ भयो भने चाहिँ म चाहिँ भनिदिन्छु, लाइक हुन्छ नि, सरी ब्रो यार मलाई थाहा नै थिएन तिमी नै हो भनेर भन्न चाहिँ भन्छु, नराम्रो लाग्छ मलाई चाहिँ।
अँ भनिदिने भनिदिने। म चाहिँ फेरि कस्तो छ भने म चाहिँ एकचोटि बोलेको मान्छे हत्तपत्त बिर्सिन चाहिँ गाह्रै हुन्छ मलाई चाहिँ फेरि मान्छे।
तर फेरि कहिलेकाहीँ अनलाइन मान्छेहरू भेटिरहेको हुन्छ नि त।
अँ या कहिलेकाहीँ त्यस्तो हुँदाखेरि चाहिँ या also be like हजुर ए अँ भनेर त्यसपछि चाहिँ या त्यस्तो हुन्छ। सरी भनिदिने, म त सरी भनिदिन्छु, सरी भनेर।
अनि